बस्नुभएको होइन, डोजर गइसक्यो। गलत कार्यले गलत तरिकाले फर्कियो। सो तपाईँहरू भित्र जानुहोस्, घरमा छिर्नुहोस्। अब दमकल निस्कनु पर्ने हुन्छ, यसले अवरोध भइरहेछ। तपाईँहरू दमकल निस्किने ठाउँमा बसिराख्नु भएको छ। हेर्नुहोस्, यो सदर खोलिसके पश्चात दमकल निस्किनु पर्छ। समस्या पर्दा तपाईँहरू बिचमा पर्नुभयो, निस्किहाल्नुहोस्, भित्र गइहाल्नुहोस्।
कमान्डर हो।
यो गेटमा नबस्दिनु होला। अघि डोजर बसियो, अहिले तपाईँहरूको प्रहरी बसिरहेछ। अहिले तपाईँहरूको आवश्यकता देखिँदैन यहाँ,
महानगरको प्रहरीको जिम्मेवारी साइकल हट्ने हो, जानुहोस्।
अहिले आवश्यकता छैन।
साइकल हट्ने के काम छैन।
हो त्यही त हो।
महानगर प्रहरीको साइकल हट्ने।
यहाँ चाहिँ अब यो गर्दा गर्दा अब बालेन चौकको यहाँ डोजर थियो अघि। अब यो नगर प्रहरी मात्र छोडेर पनि ट्रेनिङ नगर प्रहरीहरू एउटा कमान्डर कोही छैन। अब यहाँ चाहिँ एकजना कमान्डर देखिनुहुन्छ, म सोध्नु चाहिँ सोधिदिन्छु। अब यो चाहिँ के हो, डोजर चाहिँ गयो।
सबै हट्यो हुन्छ। अब काम छैन, काम छैन, डोजरै गइसक्यो, डोजरै गइसक्यो।
बिचरा सिपाहीहरू राजु पाण्डेसँग
भर्खर भर्ती भएको सबैजना ड्रेस पनि पाएको छैन।
त्यही त
तपाईँहरू अब काम सकियो, डोजर गइसक्यो, गलत काम देखियो, गलत भएकोले फर्कियो, त्यस कारण तपाईँहरू फर्किनुहोस्। जनपद प्रहरीहरू बसिरहेको छ नि त, तपाईँहरू किन चाहियो? डोजरको सुरक्षालाई बस्नुभएको होइन, डोजर गइसक्यो। गलत कार्यले गलत तरिकाले फर्कियो। सो तपाईँहरू भित्र जानुहोस्, घरमा छिर्नुहोस्। अब दमकल निस्कनु पर्ने हुन्छ, यसले अवरोध भइरहेछ। तपाईँहरू दमकल निस्किने ठाउँमा बसिराख्नु भएको छ। हेर्नुहोस्, यो सदर खोलिसके पश्चात दमकल निस्किनु पर्छ। समस्या पर्दा तपाईँहरू बिचमा पर्नुभयो, निस्किहाल्नुहोस्, भित्र गइहाल्नुहोस्।
कमान्डर हो।
यो गेटमा नबस्दिनु होला। अघि डोजर बसियो, अहिले तपाईँहरूको प्रहरी बसिरहेछ। अहिले तपाईँहरूको आवश्यकता देखिँदैन यहाँ,
महानगरको प्रहरीको जिम्मेवारी साइकल हट्ने हो, जानुहोस्।
अहिले आवश्यकता छैन।
साइकल हट्ने के काम छैन।
हो त्यही त हो।
महानगर प्रहरीको साइकल हट्ने, साइकल हट्ने सेवा तल दिने बरु।
हो त, तपाईँहरू बरु बस्नुहोस् न, सहयोग गर्नुहोस् न। यसरी अवरोध खडा गरेर त्यो गेटमा नबस्दिनु होला कृपया। अरू केही भनेको छैनौँ हामीले, यो गेटमा नबस्दिनु होला। यो गेटमा दमकल निस्किन्छ, डोजर राखेको जस्तै तपाईँहरू पनि यसरी अवरोध खडा भइरहेछ।
यसले के आतङ्क देखाउँछ, यस्तो आतङ्कित गर्छ मान्छेलाई।
भित्र गइदिनुहोस् कृपया।
के देखाउने होला नि त, सुरक्षाको लागि गरे होला नि त।
अब तपाईँहरू बसेर के अर्थ छ भन्नुहोस् त? गइदिनुहोस्, तपाईँहरू घरमा जानुहोस्, आफ्नो घरमा जानुहोस्।
किन कुट्नु पर्ने हो? लगाइहाल्यो।
सम्य तरिकाले तपाईँहरू भित्र जानुहोस्। डोजर निस्केको जस्तै तपाईँहरू पनि भित्र जानुहोस्। यो गेटमा बस्न मिल्दैन, किनभने यहाँ तपाईँको दमकल निस्किने केन्द्र हो यो। यहाँ अवरोध गर्न मिल्दैन। सही चिजलाई मनन गरिदिनु होला। सही चिजलाई मनन गर्दै आफ्नो घरभित्र जानुहोस्। वायु यन्त्र निस्किँदाखेरि आवश्यक रहन्छ यो सदन खोल्नलाई।
कमान्डर हो, ऊ कमान्डर।
कृपया किनभने अब आवश्यकता देखिँदैन छ भने भन्नुहोस् न त, तपाईँ के को सुरक्षा दिइराख्नु भएको? केही पनि छैन यहाँ, पार्टी पनि छैन यहाँ, डोजर गइसकेको छ। अब तपाईँ भित्र जानुहोस्। यो गेटलाई अवरोध भइरहेछ, यो दमकल निस्किने गेटलाई अवरोध भयो, त्यस कारणले आफ्नो जानु होला। हामीले राम्रो तरिकाले भनिरहेको छौँ, कृपया गइदिनु होला संयम तरिकाले। नत्र जनता यहाँ तनाव छ।
अहिले बिहानको न्यु रोडको अवस्था 9:15 बजीतिरको के छ भन्दाखेरि यहाँ ठ्याक्कै अब बालेन सरले पार्किङ नगर भन्ने छ। यहाँ चाहिँ मस्त पार्किङ भएर बालेन सरको सेना भन्दाखेरि अब सिपाहीहरूले यहाँ चाहिँ बाटो खन्न आउलान् कि भन्ने डरमा रातभरि हिजो आज यहाँका स्थानीयहरू ऊ बसिरहेछन्, धरना बसिरहेछन् कहीँ नहोस् भनेर। आज बिहान पनि यति यति मान्छेहरू भिड जम्मा भएको छ। अब यो भिडमा हेर्नुहुन्छ भने लोकलहरू पर्याप्त देखिन्छ। यो बाटो खन्नु ठिक हो बेठिक हो भन्ने लडाइँ छ। अब ठिक र बेठिकको बिचमा मान्छेहरू आवत जावत गर्ने मान्छेहरू चाहिँ सराइ आइरहन्छ। तिनको भेहिकल अब कहाँ छिर्ने, यो यतापट्टिको साइडको हो, नखनिएको साइडको, खनिएको साइडको अर्को छ। एकचोटि हेरौँ।
आशा गर्छौँ हाम्रो कारवाही पनि छ, त्यसलाई औपचारिक रूपमा यसलाई खारिज
यतातिर छ।
यदि तपाईँले निर्णय गर्नु भएन भने हामीलाई यसका वैधानिक बाटोहरू थाहा छ, वैधानिक बाटो।